रातको 12 बजे छविराज ओझाले शिल्पा पोखरेललाई खुल्ला पत्र लेखेका छन्। उनले लेखेका छन्, मैले 52 वर्षको उमेरमा 3 जना श्रीमतीसँग सम्बन्ध विच्छेद भइसकेपछि तपाईसँग चाहिँ जिन्दगी बिताउन सक्छु होला भनेर जिन्दगीका सब थोक कम्प्रोमाइज गरेर माया गरेर बिहे गरेको श्रीमती हो तपाईँ। छातीमा हात राखेर आज एकछिनलाई आफैलाई नडाटी सम्झनुहोस्, तपाईँले लगाएका कति आरोपहरू सत्य छन्। यदि तपाईँ पनि आफूलाई सच्याएर अझै मेरो श्रीमती तपाईँले बिहे गर्ने बेलामा आश्वासन दिलाए जस्तै मेरो बुढेसकालको सहारा बनेर बस्न सक्नुहुन्छ भने म पनि मेरा कमी कमजोरीलाई सच्याएर गान्धीवादी भएर बस्न सक्छु। अरूको कुरा नसुन्नुहोस्। आउनुहोस्, हाम्रो घरको ढोका सधैँ तपाईँको लागि खुल्ला छ होइन? र यदि तपाईँ साँच्चै मसँग बस्न सक्नुहुन्न भने पनि एकपटक मसँगै आएर टेबलमा कुरा गर्नुहोस्। मेरो इतिहास पल्टाएर हेर्नुहोस्, आजसम्म मैले कुनै पनि श्रीमतीलाई अन्यायमा पारेको छैन, तपाईँलाई पनि पार्दिनँ। मैले विगत 3 दिनदेखि तपाईँलाई सम्पर्क गरेर भेट्न खोज्दा पनि तपाईँलाई अब मेरो वकिलले भेट्छ भन्नुभयो। म फेरि पनि भन्दैछु, संसारको कुनै पनि अदालतमा जानु पर्दैन। छवि ओझाको अदालतमा सिधै आउनुहोस्, तपाईँले न्याय पाउनुहुन्छ। यो खुल्ला पत्र हेरिरहँदाखेरि छवि ओझा अझै पनि शिल्पा पोखरेललाई धेरै माया गर्छन् र आफू बुढेसकालसम्म शिल्पाजीकै सहारामा बस्न चाहने आशय व्यक्त गरेका छन्। बजारमा अनेक खालका हल्लाहरू बाहिर आइरहेका छन्। शिल्पा पोखरेलले छविराज ओझासँग डिभोर्स मागेका कुरा, शिल्पा पोखरेलको अन्तिम इच्छा पनि छविराज ओझाबाट मुक्ति चाहन्छु भन्ने कुराको आशय भएका अन्तर्वार्ताहरू शिल्पा पोखरेलले दिइरहँदाखेरि छविराज ओझाले मायाले भरिएको, प्रेम भावले भरिएको यो खुल्ला पत्र मध्यरात 12 बजे फेसबुक स्ट्याटस मार्फत शिल्पा पोखरेलसम्म पुर्याउने जमर्को गरेका छन्। सत्य तथ्य के हो एक दिन बाहिर पक्कै पनि आउँछ, तर घरको झगडा घरमै मिले, श्रीमान श्रीमतीको झगडा कोठाभित्रै मिले पक्कै पनि राम्रो हुनेछ। घरभित्रको झगडा घरभित्रै मिलोस् र पारिवारिक झगडामा अरूलाई खेल्ने अवसर नमिलोस्, यी दुवैजनाको पुनर्मिलन होस्, यही शुभकामना।